हामी कुनै बेलामा चामल बेच्थ्यौँ, हामी कुनै बेलामा तोरी बेच्थ्यौँ भन्ने कथा सुनाएर अहिलेका युवकहरू भड्केका छन्। त्यो बेलामा हाम्रो उत्पादन कति थियो चामलको? गाउँ पहाडमा गएर सोध्नुहोस् त, मन्त्रीजीकै पहाडमा गएर सोध्यो भने धान चामल कहिले खान्थ्यो भनेर सोध्यो भनेदेखि पनि दसैँमा भनेर हात उठाउँछ। पहिलो पहिलो दसैँमा एक छाक भात खाने नेपालमा अहिले बिहान बेलुकै भात खाँदै गर्दा हामी कति मान्छे भात खान्छौँ? अहिले हाम्रो क्रय शक्ति कति बढेको छ, हाम्रो उत्पादकहरू बढेर कहाँ पुगेको छ, त्यो पनि त डेटा सही ढङ्गले राख्नु पऱ्यो। आज भन्दै गर्दा हामीले के भनिदियो भने कुनै बेला नेपालले तोरी बेच्थ्यो, कुनै बेला नेपालले धान बेच्थ्यो भन्दै गर्दाखेरि होइन होइन उहिले राजाको पालामा धान पो बेच्ने रहेछ भन्ने पर्ने भयो यहाँ त। अहिले त यो त खतम गराए देश नेताहरूले बर्बाद गरे, चामल पनि किनेर ल्याएर खाने भयो भन्ने ठाउँमा त्यो चाहिँ उहिले उहिले बाँसबारी छाला जुत्ता कारखाना जुत्ता बेच्थ्यो भने जस्तै हो। हामी अहिले काम नलाग्ने दर्जनौँ कानुनहरू हामी खारेज गर्न चाहन्छौँ, काम नलाग्ने दर्जनौँ नियमहरू हामी खारेज गर्न चाहन्छौँ। नियम कार्यविधिका नाममा जुन शासन चलाइएको छ यो दर्जनौँ, यसलाई हामीले दर्जनौँ दर्जा खारेज गर्नुपर्नेछ, कैयौँ नयाँ कुराहरू बनाउनु पर्नेछ। बनाइसकेपछि हामीले यो संरचनालाई हामीले ठिक ठाउँमा लिएर जानुपर्नेछ। हामी त्यो ठाउँसम्म पुर्याउन चाहन्छौँ। करको बारेमा कुरा उठाउनु भयो, हामी खास गरी हाम्रो आयकरको कानुनदेखि लिएर अरू बाँकी रहेका कानुन सुधार गर्ने कुराहरूका सन्दर्भमा पनि जुन लामो समयदेखि जहिले पनि बहस हुने, छलफल हुने, कसैले हात नहाल्ने, किनकि हात हाल्ने कुरामा सबैजना डराउने। काङ्ग्रेस र एमाले मिलेको सरकार चाहिँ यस्ता कुराहरूमा डराउनु हुँदैन। काङ्ग्रेस र एमाले मिलेको सरकारले, मैले काङ्ग्रेस एमाले एकदमै दुईवटा एकदम ठुल्ठुलो पार्टी भनेर भनेको होइन, यसको आज कुन अर्थमा भनेको हो भने दुईवटा पार्टी मिलेर सरकार चलाउँदै गर्दाको लाभ चाहिँ कसले पाउनुपर्छ भन्दा आम नागरिकले पाउनुपर्छ, अनि मात्र यसको अर्थ हुन्छ। होइन भने सरकारसँग बहुमत त जहिले पनि हुन्छ नि। सानो नेपालमा पार्लियामेन्ट्री सिस्टम छ, पार्लियामेन्ट्री सिस्टममा बहुमत नभए सरकार बन्दैन। हामीसँग भएको नम्बरको सुविधाको लाभ कसले पाउनुपर्छ भन्दा नागरिकले पाउनुपर्छ। किन हामी एउटा पार्टीको सम्बद्ध एउटा कार्यकर्ताहरू हौँ। यस्तो उठेको विषयहरू पार्टीभित्र छलफल गर्ने, बहस गर्ने, संवाद गर्ने, प्रशिक्षित गर्ने, दीक्षित गर्ने, ज्ञान उत्पादन गर्ने भोलिका निम्ति अब नेपाली कङ्ग्रेस पार्टीले गुरुजीकै नेतृत्वमा यत्रो टिम तयार भएको छ। भोलि अब हामी आपूर्ति उपभोक्ताको बारेमा के सोध्नु पऱ्यो भने यो हाम्रो थिङ्क ट्याङ्क जस्तो हो, यो अब यहाँ हाम्रो ज्ञान छ अब। तर सँगसँगै के पनि हो भने कतिपय उठेका कुराहरू तत्काल जसको हल गर्नुपर्ने छ त्यसको त्यो एक्टिभिजमको रोल पनि अब हाम्रो विभागले गर्नुपर्छ। आजै उठेका कतिपय विषयहरू छन् जुन विषयहरू अहिले हामी सरकारमै छौँ नि त, हामीले अरू कसैलाई माग्ने पनि होइन, हामी सबै बसेर यस्तो हुनुपर्छ भनिदियो भने गर्ने चाहिँ कसले हो त? यहाँ मान्य गृहमन्त्री आउनुभयो, यहाँ आउनुभयो, मान्य कृषि मन्त्री यहाँ हुनुहुन्छ, 7-8 जना त पार्टीका साथी मन्त्री नै हुनुहुन्छ अहिले। अहिले यहाँ स्वास्थ्यको कुरा आयो, स्वास्थ्यमा यो भएको छ यो भएको छ भन्दै गर्दा स्वास्थ्य मन्त्रालय हामीले जिम्मा ल्याएको छौँ, स्वास्थ्यमा यो भएको छ यो भएको छ, स्वास्थ्य राम्रो हुनुपर्छ मात्र भनिदियो भने गर्ने चाहिँ कसले त? फेरि गर्ने जिम्मा हामीले ल्याएको छौँ। त यो यहाँ उठेका विषयहरूलाई टुक्राएर कुन कुन विषयहरू चाहिँ तत्काल गर्ने हो, कसलाई गएर भन्नुपर्ने भन्ने बारेमा पनि हाम्रो विभागहरूले अब काम गर्नुपर्नेछ। यो विभागले गरेको पनि छ, 7वटा प्रदेशमा कामहरू पनि गर्नुभयो उहाँहरूले। र आजको छलफल पनि ढिलो भएको होइन, किनकि आजको कार्यक्रमै के हो भने बजेट आइसकेपछि यसले आपूर्ति श्रृङ्खलामा के प्रभाव पार्यो भनेर आज हामीले समीक्षा गरेको, किन यसबाट पनि हामीले सिक्नुपर्नेछ, कतिपय कुराहरू सुधार गर्नुपर्ने कुराहरू छ। यो कार्यक्रम चाहिँ नेपाली कङ्ग्रेसको पार्टीको आजको हाम्रो हामी जे कुरामा विश्वास गर्छौँ हाम्रो मान्यतासँग सङ्गतिपूर्ण छ कि छैन भन्ने कुरा पनि आज यहाँ छलफलमा आयो, एकदमै छ। हामी के विश्वास गर्छौँ भने डेमोक्रेसीमा थुप्रै कमजोरीहरू छन्, तर आजसम्म मानव सभ्यतामा हामीले आविष्कार गरेका राजनीतिक व्यवस्थाहरूमध्ये सबभन्दा कम खराब व्यवस्था यही हो। डेमोक्रेसी कम खराब व्यवस्था भएको जस्तै पूँजीवादी व्यवस्था नै अनेकौँ कमजोरीका बावजुद पनि मानव सभ्यताले सृजना गरेको, आविष्कार गरेको त्योभन्दा उत्कृष्ट अर्को आर्थिक व्यवस्था छैन। त्यसलाई हामी मान्दछौँ। पूँजीवादी अर्थव्यवस्थालाई मान्ने भएपछि हामी केलाई मान्छौँ भने त्यहाँ प्रतिस्पर्धा हुन्छ भन्ने कुरा मान्छौँ, त्यहाँ निजी सम्पत्तिको स्वामित्व हुन्छ भन्ने कुरा मान्छौँ, त्यहाँ नाफा हुन्छ भन्ने कुरा मान्छौँ। हामी नाफालाई पवित्र मान्छौँ। हामी यो नाफालाई गाली गर्ने हो भने हामी पूँजीवादी अर्थव्यवस्थामा विश्वास गर्दैनौँ भन्ने मानौँ। हामी मुनाफा हुन्छ भन्ने मान्छौँ, प्रतिस्पर्धा हुन्छ भन्ने मान्छौँ। त्यस कारणले गर्दाखेरि उपभोक्ताको अधिकार, आपूर्ति श्रृङ्खला, पूँजीवादी अर्थव्यवस्था मान्नेलाई त्यस कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि पूँजीवादी अर्थव्यवस्थाको अर्को एउटा सेन्ट्रल कुरा के हो भने कन्ज्युमर सोभरेन्टी भनेर हामी भन्छौँ। कन्ज्युमरको चोइस, कन्ज्युमरले एकदम छिटो सूचना पनि पाउनुपर्छ, कन्ज्युमरको प्रतिस्पर्धा पनि हुनुपर्छ, कन्ज्युमरले थाहा पनि पाउनुपर्छ। त्यसको आधारमा होल व्यवस्था चल्ने हो। मार्केटमा आधारित भइसकेपछि त मार्केटको एउटा ठुलो कम्पोनेन्ट भनेको कन्ज्युमर हो। अनि कन्ज्युमरलाई त्यो उपभोक्ताको श्रृङ्खला ठिक भएन, आपूर्तिको श्रृङ्खला ठिक भएन, उपभोक्ताको अधिकार सुरक्षित भएन भने, त्यो कन्ज्युमरको राइट्सहरू त्यसरी भएन भने यो इकोसिस्टम चल्दै चल्दैन। त्यसैले मेरो आग्रह चाहिँ आज छलफलमा उठेको छ, तर खालि मेरो आग्रह भविष्यमा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी एकातिर उद्योग व्यवसायलाई नेतृत्व गर्ने साथीहरू बस्नुभएको छ, अर्कोतिर उपभोक्तालाई को कर्मीहरूको आन्दोलन गर्ने अथवा त्यसको संरक्षण गर्ने हित संरक्षण साथीहरू बस्नुभएको छ।
हामीले यो सिटिङ एरेन्जमेन्ट राखेको चाहिँ सँगसँगै बसेर कुराकानी गर्न सजिलो होस् भनेर हामीले यसलाई हामी इकोसिस्टमको पार्ट हो भन्ने मान्छौँ। नेपाली कङ्ग्रेसको तर्फबाट हामी यतातिर देख्दै गर्दा यतातिर ढल्केर कुरा गर्ने, उतातिर ढल्केर देख्दा उतातिर ढल्केर कुरा गर्ने। तपाईँहरूको कार्यक्रममा आउँदै गर्दा सबै कुरा त्यता ठिक छ भने यतातिर आयो भने यता सबै ठिक छ भन्ने होइन। हामी यसलाई इकोसिस्टमको पार्ट मान्छौँ कि यो सिस्टमै चल्दैन। यहाँ उत्पादन गर्ने मान्छे पनि चाहिन्छ, यो श्रृङ्खला चलाउने मान्छे पनि चाहिन्छ, उपभोक्ता पनि चाहिन्छ। यसरी नै इकोसिस्टम चल्ने भन्ने कुरा विश्वास गर्छौँ। त्यसको आधारमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा केही स्पेसिफिक कुरा उठेको छ बजेटसँग सम्बन्धित भएर। यहाँ पाम ओइलको कुरादेखि लिएर सुनको कुरा उठ्यो, नुनको कुरा उठ्यो, यसमा तत्कालै यसले उपभोक्तालाई पार्ने प्रभावहरूको बारेमा कुरा उठ्यो, ढुवानीमा टिडिएस लाग्ने कुराहरूदेखि लिएर केही यसपालिको बजेटसँग रिलेटेड कुरा उठेको छ भने केही कुराहरू चाहिँ हामीले गर्ने संरचनाका सुधारसँग उठेको छ। खास गरिकन कर, खास गरिकन हाम्रो भ्याटको बहुदरको कुरादेखि लिएर हामीले ओभरअल हाम्रो करको संरचनामै परिवर्तन गर्नुपर्छ भन्ने केही महत्त्वपूर्ण कुराहरू उठेका छन्। यसमा हामी उपयुक्त ठाउँमा उपयुक्त समयमा यसमा पक्कै पनि चर्चा परिचर्चा गर्छौँ नै। आज अर्को एउटा महत्त्वपूर्ण उठेको विषय भनेको चाहिँ एग्रिकल्चरमा उठ्यो। कृषि मन्त्री हुनुभएको कुरा हामीलाई ठिक पनि रह्यो। एग्रिकल्चरमा उठ्यो कि यो विषय चाहिँ आज यहाँ हाम्रो चेम्बरको पूर्व अध्यक्षले पनि एउटा जोरदार ढङ्गले विषयलाई राख्नुभएको छ कि अलिकति नयाँ ढङ्गले हामी सोच्नुपर्ने बेला आएको छ। राइट एक्जाम्पल नहोला, तर कुनै बेला क्युबाले चाहिँ अप्ठ्यारो परेको बेलामा कहाँबाट सुरु गरेको थियो भने आफ्नो कृषि मन्त्रालयको अगाडिपट्टि रहेको जुन खाली जग्गा छ आफ्नो मन्त्रालयको, क्युबाको त्यहाँको त्यो मन्त्रालयको खाली जग्गामा खेती गरेर त्यो उत्पादनको आफ्नो निर्भरता चाहिँ आफैमा हुने कुराको एउटा यात्रा सुरु गरेको क्युबाको आफ्नो अनुभव छ। यद्यपि क्युबाको भन्दा हाम्रो फरक अवस्था छ, हाम्रो आफ्नो च्यालेन्जेसहरू छन्, तर हामी नेपालको सन्दर्भमा चाहिँ यति धेरै कुरा हाम्रो आफ्नो उत्पादनमा निर्भर नगरिकन, खास गरिकन एग्रिकल्चरको प्रड्युसमा चाहिँ हामी यो अहिलेको हाम्रो निर्भरता जुन छ यो निर्भरता नघटाइकन हाम्रो यहाँको इकोनोमी ठिक अवस्थामा पुग्न सक्दैन। यो ठुलो बजार पनि छ, बजारकै हिसाबले हेऱ्यौँ भने खरबौँको बजार छ। हामी धानदेखि चामलदेखि अघि नै कुराहरू आयो, तर यसका निम्ति आज स्पेसिफिक कुराहरू आएको छ। क्वारेन्टिनको कुरा आएको छ, एकदमै महत्त्वपूर्ण कुरा उठ्यो, डेटाको कुरा उठ्यो। मन्त्रीजीले आज पक्कै ध्यान पुऱ्याउनु भएको छ, हाम्रो डेटा ठिक छैन, हाम्रो डेटा ठिक छैन। तर मैले सर जानु हो, म उहाँलाई भन्नुला भन्दै थिएँ, डेटाको महत्त्वपूर्ण कुरा उठाउनु भयो, तर महत्त्वपूर्ण कुरा उठाउँदै गर्दा अर्को एउटा हामीले ठिक डेटामा कुरा उठेन। हामी कुनै बेलामा चामल बेच्थ्यौँ, हामी कुनै बेलामा तोरी बेच्थ्यौँ भन्ने कथा सुनाएर अहिलेका युवकहरू भड्केका छन्। त्यो बेलामा हाम्रो उत्पादन कति थियो चामलको? गाउँ पहाडमा गएर सोध्नुहोस् त, मन्त्रीजीकै पहाडमा गएर सोध्यो भने धान चामल कहिले खान्थ्यो भनेर सोध्यो भनेदेखि पनि दसैँमा भनेर हात उठाउँछ। पहिलो पहिलो दसैँमा एक छाक भात खाने नेपालमा, अहिले बिहान बेलुकै भात खाँदै गर्दा हामी कति मान्छे भात खान्छौँ अहिले? हाम्रो क्रय शक्ति कति बढेको छ, हाम्रो उत्पादकता बढेर कहाँ पुगेको छ, त्यो पनि त डेटा सही ढङ्गले राख्नु पऱ्यो। आज भन्दै गर्दा हामीले के भन्थ्यौँ भने कुनै बेला नेपालले तोरी बेच्थ्यो, कुनै बेला नेपालले धान बेच्थ्यो भन्दै गर्दाखेरि होइन होइन उहिले राजाको पालामा धान पो बेच्ने रहेछ भन्ने पर्ने भयो यहाँ त। अहिले त यो त सबै खत्तम गराए देश नेताहरूले, बर्बाद गरे, चामल पनि किनेर ल्याएर खाने भयो भन्ने ठाउँमा त्यो चाहिँ उहिले उहिले बाँसबारी छाला जुत्ता कारखाना जुत्ता बेच्थ्यो भने जस्तै हो। हामी यो कुराहरू प्रष्ट हुनुपर्छ, हाम्रो आफ्नो कुराहरूलाई पनि ठिक ढङ्गले हामीले राख्नुपर्छ। अर्को एउटा हामीले गफ गर्नुपर्ने कुरा आज यहाँ छलफल आएन, फरेस्ट प्रडक्टको बारेमा हो। पूर्वाधारको महत्त्वपूर्ण विषय आएको छ। हाम्रो यो पूर्वाधारको कारणले गर्दाखेरि हाम्रो खर्च कति बढेको छ, लागत कति बढेको छ, उत्पादनमा लागत कति बढेको छ, मार कसलाई परेको छ, उपभोक्तालाई पर्ने त हो नि। आखिरमा पूर्वाधार ठिक ढङ्गले हुने हो भने, अहिले त रोडको पूर्वाधार न, हाम्रो रोडको पूर्वाधार ठिक ढङ्गले हुने हो भने हाम्रो आपूर्ति श्रृङ्खला कति फरक पर्थ्यो होला भन्ने बारेमा पनि ठिक ढङ्गले विषय उठ्यो। धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ आज हामीले सभापतिले अहिले अन्तिममा कुरा राख्नुहुन्छ। सरकारमा हामीहरू छौँ। आज हामीले सुनेका कुराहरू हामीले सरकारका सम्बन्धित निकायहरूलाई हामीले पुर्याउनु पर्नेछ, हामी त्यो ठाउँहरूमा पुर्याउँछौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारमा हाम्रो प्राथमिकताहरूमध्ये एउटा संविधानको संशोधन हाम्रो प्राथमिकताको विषय छ। त्यसमा हामी केही दिनभित्रमा कामहरू पनि अगाडि बढाउँछौँ। त्यसपछिको अर्को महत्त्वपूर्ण विषय भनेको सुशासनको विषय हो र अर्को विषय हामीले जिम्मा लिएको विषय भनेको चाहिँ नेपालको अर्थतन्त्र जुन विगत केही वर्षदेखि अत्यन्त अप्ठ्यारोमा पर्यो, दुईवटा ठुला पार्टीहरू एक ठाउँमा आइसकेपछि हामी जोखिम उठाउँछौँ। यो जोखिम उठाएर हामी अर्थतन्त्रमा देखेका समस्याहरूबाट बाहिर निकाल्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। त्यही कमिटमेन्ट अनुसार हामीले त्यही कमिटमेन्टको बारेमा हामीले सुरुमा अलिकति कामहरू पनि प्रारम्भ गऱ्यौँ, खास गरिकन लगानीको वातावरण सुधार गर्नका निम्ति भनेर हामीले जोखिम उठाएको हो नि त। त्यो बेला हामीले गाली खायौँ, अध्यादेश भन्यौँ, गाली खायौँ, तर जोखिम उठायौँ। तर जोखिम उठाउने कुरा सुरुमा एकपल्ट जोखिम उठाइसकेपछि जोखिम उठाएको सरकार फेरि अलिकति मस्त भएको जस्तो उठाइ त हाल्यो जोखिम भन्यो, त्यो जोखिम त भर्खर त्यो सामान्य जोखिम हो, योभन्दा धेरै ठुल्ठुलो जोखिमहरू हामीले उठाउनु पर्नेछ। नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै भएको बेलामा 90को दशकमा गरिएका आर्थिक सुधारहरू, ती 90का दशकमा गरेका सुधारहरू जुन पछिल्लो समय रोकिएर गएको छ, ती सुधारका सन्दर्भमा हामीले व्यापक रूपमा काम गर्नुपर्नेछ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीसँग, सभापतिजीसँग बसेर हामीले फेरि एकपल्ट छलफल गरेका छौँ। हामीले जुन कानुनमा सुधार गर्ने कुरालाई अलिकति अगाडि बढायौँ, अब हामी दोस्रो चरणको काम केही दिनमा हामी सुरु गर्छौँ। हामी अहिले काम नलाग्ने दर्जनौँ कानुनहरू हामी खारेज गर्न चाहन्छौँ। काम नलाग्ने दर्जनौँ नियमहरू हामी खारेज गर्न चाहन्छौँ। नियम कार्यविधिका नाममा जुन शासन चलाइएको छ, यो दर्जनौँ, यसलाई हामीले दर्जनौँ दर्जा खारेज गर्नुपर्नेछ। कयौँ नयाँ कुराहरू बनाउनु पर्नेछ। बनाइसकेपछि हामीले यो संरचनालाई हामीले ठिक ठाउँमा लिएर जानुपर्नेछ। हामी त्यो ठाउँसम्म पुर्याउन चाहन्छौँ। करको बारेमा कुरा उठाउनु भयो, हामी खास गरी हाम्रो आयकरको कानुनदेखि लिएर अरू बाँकी रहेका कानुन सुधार गर्ने कुराहरूका सन्दर्भमा पनि जुन लामो समयदेखि जहिले पनि बहस हुने, छलफल हुने, कसैले हात नहाल्ने, किनकि हात हाल्ने कुरामा सबैजना डराउने। काङ्ग्रेस र एमाले मिलेको सरकार चाहिँ यस्ता कुराहरूमा डराउनु हुँदैन। काङ्ग्रेस र एमाले मिलेको सरकारले, मैले काङ्ग्रेस एमाले एकदमै दुईवटा एकदम ठुल्ठुलो पार्टी भनेर भनेको होइन, यसको आज कुन अर्थमा भनेको हो भने दुईवटा पार्टी मिलेर सरकार चलाउँदै गर्दाको लाभ चाहिँ कसले पाउनुपर्छ भन्दा आम नागरिकले पाउनुपर्छ, अनि मात्र यसको अर्थ हुन्छ। होइन भने सरकारसँग बहुमत त जहिले पनि हुन्छ नि। सानो नेपालमा पार्लियामेन्ट्री सिस्टम छ, पार्लियामेन्ट्री सिस्टममा बहुमत नभए सरकार बन्दैन। हामीसँग भएको नम्बरको सुविधाको लाभ कसले पाउनुपर्छ भन्दा नागरिकले पाउनुपर्छ। त्यो लाभ पाउने कुराको सन्दर्भमा हामीहरू काम गर्न चाहन्छौँ। आजको छलफलले ती कामहरूमा, जुन काममा म आफू पनि संलग्न छु, कानुन सुधार गर्ने कुराहरूका सन्दर्भमा आजको छलफलले एकदमै धेरै मद्दत पुर्याएको छ। छलफलमा सहभागी सबै साथीहरूलाई धन्यवाद। गुरुजी र गुरुजीको टिमलाई यति राम्रोसँग विभाग ह्यान्डल गर्नुभएको छ। पार्टीको तर्फबाट तपाईँलाई अझ हार्दिक बधाई, शुभकामना दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। तपाईँहरू आइदिनु भयो, कुरा राखिदिनु भयो, सबैलाई पार्टीको तर्फबाट हार्दिक आभार, धन्यवाद। जय नेपाल।